नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफ्ले। आजको कार्यक्रममा हामी नेपाल चीन सम्बन्धका आयामहरू केलाउँदैछौँ। नेपालको पूर्व, पश्चिम र दक्षिणमा भारत पर्छ भने उत्तरमा चीनसँग भौगोलिक सीमा जोडिएको छ। दुई विशाल मुलुकको बीचमा रहेको नेपाल भौगोलिक रूपमा सानो भए पनि विविध जाति, धर्म, संस्कृति, भाषा, रहनसहन, परम्परा, प्रकृति र कला कौशलको धनी देशका रूपमा रहँदै आएको छ। दुवै छिमेकी मुलुकको हित र चासोप्रति सधैँ प्रतिबद्ध नेपालको स्वतन्त्रता, सार्वभौमिकता, विकास र समृद्धिमा दुवै छिमेकी मुलुकको समान भूमिका छ। दुवै छिमेकीसँग हजारौं वर्षदेखि राज्य स्तरमा मात्रै नभएर नागरिक स्तरमा समेत अत्यन्तै सुमधुर, घनिष्ठ र प्रगाढ सम्बन्ध छ। यही पृष्ठभूमिमा अहिले केपी शर्मा ओलीको नेतृत्वमा बनेको नयाँ सरकार चीनसँगको सम्बन्धलाई नयाँ कोर्सबाट अघि बढाउन प्रतिबद्ध देखिएको छ, जसका निम्ति प्रधानमन्त्री ओलीको आसन्न चीन भ्रमण महत्त्वपूर्ण बन्न सक्छ।
नेपाल र चीन बीच कूटनैतिक सम्बन्ध स्थापना भएको 60 वर्ष नागिसकेको छ। माओत्से तुङको नेतृत्वमा चीनमा सन् 1949मा नयाँ जनवादी क्रान्ति पूरा भई जनगणतन्त्र स्थापना भएको 6 वर्षपछि अर्थात् सन् 1955 अगस्त 1 का दिन नेपाल र चीन बीच कूटनैतिक सम्बन्ध गाँसिएको हो। तर पनि औपचारिक कूटनीतिक सम्बन्ध स्थापना हुनुभन्दा 1500 वर्ष पहिलेदेखि चीन र नेपाल बीच राज्य तहमै सम्बन्ध रहेको इतिहास छ। चीनका थाङ वंशका राजा र नेपालका लिच्छवी राजा बीच सम्बन्धका कैयौं प्रमाण अझै ताजै छन्। नेपाल र चीनका जनता बीच जनस्तरको सम्बन्ध पनि 2000 वर्षभन्दा पहिलेदेखि कोरिएको इतिहास छ। नेपाल चीन सम्बन्ध चीनबाट नेपाल आएका मञ्जुश्रीले ठूलो तालको रूपमा रहेको काठमाडौँ उपत्यकालाई चोभारको डाँडो काटेर पानी बाहिर पठाएपछि बस्ती बस्न लायक बनाएको किम्बदन्तीसँगै सुरु हुन्छ। 25 वर्ष पहिले गौतम बुद्धको जन्मस्थल भ्रमण गरेका सुआनस्वाङ फासियन जस्ता चिनिया बौद्धिकले नेपालबाट बौद्ध धर्म सम्बन्धी ग्रन्थ चीन लगेर बुद्ध धर्मको प्रचार गरेको इतिहास अहिले दुवै मुलुकको अध्ययन सामग्रीका रूपमा प्रचलनमा छ। तत्कालीन तिब्बतका राजा सङचङ गम्पोसँग विवाह गरेकी राजा अंशु वर्माकी छोरी भ्रिकुटी र भ्रिकुटीले नेपाली कला संस्कृतिको विकासका साथै चीन र चीन बीचको व्यापार विस्तारमा निर्वाह गरेको भूमिका अहिले तिब्बतका विभिन्न सहरमा जीवन्त इतिहासका रूपमा जोगाएर राखिएको छ। जतिबेला नेपालबाट खाद्यान्न र पाटनमा बनेका भाँडाकुँडाको तिब्बतमा ठूलो माग थियो। नेपाली कालीगढको नेतृत्व गरेर चीन पुगेका कुशल कलाकार तथा मूर्तिकार अरनिकोले चीनमा बनाएको दर्जनौं गुम्बा, चैत्यसहित सयौं मूर्ति र थानका अहिले पनि सुरक्षित छन्। 17 वर्षको उमेरमा चीन पुगेका र उतै विवाह गरेका अरनिकोले बनाएको व्हाइट प्यागोडा बेजिङमा र दुईवटा चैत्य बुथाई सानमा अहिले पनि पर्यटकको मुख्य आकर्षकको केन्द्र बनिरहेको छ। यस्तो परम्परागत र मित्रतापूर्ण सम्बन्धको निरन्तरता प्रधानमन्त्री केपी शर्मा ओलीले आसन्न भ्रमणमा के कस्ता एजेण्डा लैजानुपर्छ त?
अब अहिले जो ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, ओलीजीसँग पनि कार्यकारी प्रमुख हुनुहुन्छ, ओलीजीसँग पनि त अब त्यो चीन भ्रमणको चाहना ओलीजीको के हुन्छ, पुरा गरिदिन्छ। यस रूपले चाहिँ मलाई के छ भनेदेखि यो जुन ठुलो गृह कार्य नगरिकन चीन भ्रमण भइरहेछ र चीनले गरेको गृह कार्यहरू आफ्नो प्रकारले होला, त्यो तिनीहरूको पनि हामीलाई कुनै जानकारी छैन। त्यस कारणले गर्दाखेरि के छ, हो आउँछ ओलीजीलाई फेरि अलिकति म चीन पनि भ्रमण गएँ, भारतसँग पनि मेरो ठुलो मित्रता भयो, चीनसँग पनि ठुलो मित्रता भयो भनेर देखाउने आवश्यकता छ। तर तात्विक रूपले र ठोस रूपले के हुन्छ, त्यो ओलीजी भ्रमणमा गएर फर्केपछि मात्रै हामीहरूलाई जानकारी हुन्छ।
नेपाल चीन सम्बन्ध सन् 1961 सम्म केही अस्थिर रहे पनि सन् 1961मा दुई देशबीच भएको सीमा सम्झौता र विश्वकै अग्लो चुचुरो सगरमाथा कता पार्ने भन्ने सम्बन्धमा दुवै देशबीच देखिएको विवादमा माओत्से तुङले यो नेपालकै रहने भनेर टुङ्गो लगाएपछि निकै सहजै र निकटको सम्बन्ध कायम छ। विज्ञहरू भन्छन् चीनले नेपाललाई सधैँ एक असल छिमेकीका रूपमा हेरेको छ र त्यस्तै व्यवहार गर्छ। नेपालको दुःखमा सधैँ चीन सहयोगी बन्दै आएको छ र नेपालको स्वतन्त्रता र स्वाभिमान तथा सार्वभौमिकताप्रति चीनको उच्च सम्मान रहिआएको छ।
चीनको 1 अरब 30 करोड भन्दा बढी जनसङ्ख्या रहेको विश्वकै सबैभन्दा बढी जनसङ्ख्यायुक्त मुलुक चीन भूगोल र अर्थतन्त्रका हिसाबले विश्वको दोस्रो ठूलो देश हो। विभिन्न 14 मुलुकसँग सीमा जोडिएको चीनको 1450 किलोमिटर सीमा नेपालतर्फ जोडिएको छ। राजनीतिक हिसाबले समाजवादी बाटोमा अग्रसर चीन र पुँजीवादी संसदीय प्रणालीबाट अघि बढ्दै गरेको नेपाल बीचको सम्बन्ध परिवर्तित सम्बन्धमा कहाँ कहाँ अन्तर सम्बन्धित छन् त?
ट्रिटी त भयो, ट्रिटी भएपछि ट्रिटी पछाडि ट्रिटीलाई लागू गर्नका निमित्त दुईटा कुरा थियो। एउटा विभिन्न प्रोटोकलमा साइन हुनु पर्थ्यो, त्यो साइन हुन सकेको थिएन होइन। त्यस हुनाले नेपालीहरू गफै मात्र गर्छन् कि भन्ने कुरा चाहिँ गर्दैनन्, उनीहरूलाई चाहिएको हो कि होइन भन्ने प्रकारको भ्रम पनि चाइनिजहरूलाई थियो। तर अब अहिले चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ, यो ट्रान्जिट ट्रिटीसँग सम्बन्धित केही कुराहरू छन्, त्यो कुरामध्ये प्रोटोकलका साइन गरेर त्यसलाई एक्टिभेट गराउने त्यो काम सरकारले मेरो विचारमा धेरै गृह कार्य अहिले सिन्सियरली गरेको छ, त्यो होला भन्ने लाग्छ र हुनु पनि पर्छ।
पछिल्लो पटक भारतले लगाएको नाकाबन्दी र नेपालको संविधान लेखन प्रक्रियामा भएको बाहिरी हस्तक्षेपका बेला चीनले देखाएको सदाशयता र सन्तुलित भूमिकाले पनि नेपाल र नेपालीको भावनात्मक सम्बन्ध झनै गहिरो बनेको छ। ठूलो आर्थिक हैसियत र उदयमान शक्ति राष्ट्र भएर पनि छिमेकीहरूप्रतिको सम्मान र छिमेकी मुलुकको विकास, प्रगति तथा उन्नतिमा नजिकबाट सघाउन आतुर चीनसँग स्थिरता र विकास चीनका निम्ति ओली सरकारले हातेमालो गर्नुपर्ने विज्ञहरूको तर्क छ। किनकि चीनले शान्तिपूर्ण सहअस्तित्वका 5 सिद्धान्तका आधारमा नेपालसँगको सम्बन्ध विकास गरिआएको छ। यो अवस्थामा नेपाल सरकारले चीनप्रति एक असल छिमेकीका रूपमा उच्च सम्मान सहित एक चीन नीतिप्रतिको प्रतिबद्धता अनुसार देखिने ढंगको व्यवहार गर्नुपर्छ भन्ने विज्ञहरूको तर्क छ। पश्चिम मुलुकले चीनका विरुद्ध नेपालबाट संगठित गतिविधि गरिरहेको भन्ने चीनको आशंका चिर्नु अहिलेको अर्को चुनौती हो। किनकि तिब्बत अथवा ताइवानका सन्दर्भमा चीनले कुनै पनि प्रतिकूलका गतिविधि स्वीकार गर्दैन। नेपाल अहिले चीनका तत्कालीन नेता देङ स्याओपिङले अङ्गीकार गरेको खुल्ला बजार अर्थनीति र अघि सारेको समृद्धिको सपना जस्तै समृद्ध नेपालको सपनाबाट गुज्रिरहेको छ, जसमा चीनको साझेदारी महत्त्वपूर्ण हुन्छ। देङले दिएको आर्थिक प्रगति र विकासको मोडेलले चीनलाई आधुनिकता र प्रगतितर्फ डोर्याएको अवस्थामा नेपाल अहिले त्यस्तै मोडलको खोजीमा छ, जुन चीनबाट सिक्न सकिन्छ। चीनका वर्तमान शक्तिशाली नेता तथा राष्ट्रपति सी जिनपिङले अघि सारेको सन्तुलित विकास अभियानबाट नेपालले फाइदा उठाउन सक्ने प्रशस्तै सम्भावना रहेको विज्ञहरूको बुझाइ छ, जसका लागि चीनले राजमार्ग, रेलमार्ग, जलमार्ग, हवाई मार्ग तथा अस्पताल र उद्योग स्थापनामा फेरि पनि ठूलो लगानी गर्न सक्छ। नेपालका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि गरेको चीन भ्रमणमा दुई देशबीच रणनीतिक महत्वका सम्झौता भइसकेका छन्। अहिलेसम्म यसलाई कार्यान्वयन गर्न नेपालले ठोस प्रगति गरेको छैन। यस अर्थमा ओलीका निम्ति यो भ्रमण आफैले विगतमा गरेका महत्वपूर्ण सम्झौता कार्यान्वयनमा लैजाने अवसर बन्न सक्छ। नेपालको जलविद्युत, विभिन्न उद्योग तथा कल कारखाना, पर्यटक विकास, कृषि उत्पादनमा चिनिया लगानी भित्र नै ठूलो सम्भावना छ। तिब्बतमा नेपालको सीमा नजिक आइपुगेको रेललाई नेपाल हुँदै भारतको सीमासम्म लान सक्ने योजनालाई गति दिन चीनले नै चासो दिइरहेको छ। यो नेपाल, भारत र चीन बीच त्रिदेशीय सहकार्य र साझेदारीको ठूलो सम्भावना हो, जसबाट नेपालले प्रशस्तै फाइदा उठाउन सक्छ।
अहिले नेपालले नयाँ संविधान मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरिसकेको छ। चीनले लगानी बढाउने, उच्चस्तरीय भ्रमणको तालिका सुनिश्चित गर्ने तथा सहायताका आयामहरू बढाउने सन्दर्भमा सधैँ राजनीतिक स्थिरतालाई पहिलो शर्त बनाउँदै आएको थियो, जुन अवस्था अहिले नेपालको राजनीतिमा कायम छैन र तिनै माओ त्सेतुङको विचार अभियन्ता नेपालका कम्युनिस्टहरूले शक्तिशाली स्थिर सरकार बनाएका छन्। यो अवस्थामा चीनको सहयोगमा आर्थिक विकास र प्रगतिको यात्रा अघि बढाउन सक्ने आधार खडा भएको छ। नेपाली नेतृत्वले चीन र भारत बीचको गतिशील पुल बन्ने तहको विश्वासिलो प्रतिबद्धता जनाउन सक्नुपर्छ। चीनको तिब्बत, युनान र सिचुवान हुँदै दक्षिण एसिया पुग्ने पुलका रूपमा नेपालको दीर्घकालीन महत्त्वका पूर्वाधार बनाउन सक्नुपर्छ। थप सामग्री एकैछिनको विश्रामपछि।
विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। नेपाल र चीनबीच कूटनैतिक सम्बन्ध स्थापना भएको 60 वर्ष पुगिसकेको छ। माओ सेतुङको नेतृत्वमा चीनमा सन् 1949मा नयाँ जनवादी क्रान्ति पुरा भई जनगणतन्त्र स्थापना भएको 6 वर्षपछि नेपाल र चीनबीच कूटनैतिक सम्बन्ध गाँसिएको हो। तर दुई मुलुकबीचको राज्य तहको सम्बन्ध 2500 वर्षभन्दा पुरानो छ। चीनबाट आएका मञ्जुश्रीले काठमाडौँ उपत्यकाको पानी फाल्न चोभारको डाँडो काटेको इतिहास होस् अथवा तिब्बतका राजा सङचङ गम्पोसँग फिर्कुटीले विवाह गरेको प्रसङ्ग, सबै विद्यमान सन्तुलित सम्बन्धका पूर्वाधार हुन्, जसमा कुशल कलाकार अरनिकोको भूमिकादेखि सगरमाथाको स्वामित्वका सन्दर्भमा माओ सेतुङले गरेको नेपाल पक्षीय निर्णयले थप मलजल गरेको छ। यो अवस्थामा तिनै माओका विचारकहरू नेपालमा शक्तिशाली बनेको बेला चीनले नेपाललाई के गर्न सक्छ त?
नेपाल र चीन सम्बन्ध दुई छिमेकी बिचको स्वतन्त्र अलग महत्त्वपूर्ण छिमेकी सम्बन्ध भए तापनि यो क्षेत्रीय र अन्तर्राष्ट्रिय राजनीतिबाट प्रभावित छ। अब सी र मोदीको अलग भेट भएको छ एक्ला एक्लै। सङ्घाई सहयोग सङ्गठन र ब्रिक्समा उनीहरू सँगसँगै छन्। चीनले भारतलाई घचेटेर अमेरिका नजिक पुर्याउन दिन चाहँदैन, ऊ समेटेरै राख्न चाहन्छ। उसको व्यापार पनि चीनसँग सब धेरै छ। किन फर्स्ट लार्जेस्ट ट्रेडिङ पार्टनर इन्डियाको चाहिँ नि चाइनै हो र इन्भेस्टमेन्ट पनि एक अर्को देशमा छ। यसैले भारतलाई चिराएर नेपाललाई विशेष गर्ला भन्ने होइन, तर छिमेकीले गर्नुपर्ने सम्बन्ध उसले नेपालसँग राख्छ। नेपालको स्वतन्त्रता, सार्वभौमिकता, क्षेत्रीय अखण्डतालाई उसले सम्मान गर्दै आएको छ। नेपालले पनि चीन विरोधी गतिविधि रोकेर एक चीन नीतिमा दृढ भएर र बेल्ट एन्ड रोड प्रस्तावमा पनि सम्मिलित भइदिएर चीनलाई नेपालले पनि दोहोरै सहयोग पुर्याएको छ। चीनको पनि हामीलाई सहयोग, उसँग पनि सहयोग। र अब BRI अन्तर्गतको प्रोजेक्ट के हुने? BRI नेपाल गएको हुनाले इन्डियालाई पोल्यो, तात्यो र इन्डियाको रेल पनि आउँदैछ भन्दाखेरि 10 वर्षभित्र दुवै छिमेकीको रेलले काठमाडौँ जोडिन्छ। त्यो चीनको कन्ट्रिब्युसन हो। त्यसले वातावरण बनाइदियो नि, कनेक्टिभिटीमा पनि कम्पिटिसन त्यो दिन आएको छ। र मैले भन्न खोजेको के हो भन्दाखेरि नेपाल मुखले नभने पनि नेपाल, भारत र चीन सँगसँगै जाने नजिकको दिनहरू आउँदैछ। भारतलाई कपाल दुखाइ सिपेकसँग हो, पाकिस्तानसँगको, किनकि काश्मीरको विवादित ठाउँ भएर जाने भएर, नेपालसँगको होइन। पहिले कोदारीको विरोध गरे पनि पछि कोदारीबाटै ट्रान्जिट राइट इन्डियाले पनि लियो। अहिले पनि चाइनाबाट आउने रेल सेन्ट्रल एसिया जानको लागि सबभन्दा बढी प्रयोग गर्ने भारत हुन सक्छ। यसैले नेपालले त दुवै छिमेकीसँग सन्तुलित सुमधुर सम्बन्ध राखेर कनेक्टिभिटीद्वारा 21औँ शताब्दीलाई एसियाको शताब्दी बनाउँदा दुवैको समृद्धिको नेपालले पनि फाइदा उठाउने नयाँ आर्थिक कूटनीति अहिलेको प्राथमिकतामा राखेर नेपाल अगाडि बढ्नुपर्छ। तुलनात्मक रूपले स्थिर छ, कामरेड भनेर कुरा गर्न मिल्नेहरूको सरकार छ, वैचारिक रूपले नजिक, सैद्धान्तिक रूपले नजिक, तर व्यवहारिक रूपले भारतलाई बिर्सन नमिल्ने सम्बन्ध चीनले बढी बुझ्या हुनाले जहिले पनि नेपालका नेताहरूलाई भारतसँग सम्बन्ध सुधार भन्छ। त्यसको एउटा कारण नेपाललाई असजिलो नहोस् भनेर, दोस्रो कारण उसकोले नेपालमा ल्याउने रेल नेपालको बजार मात्र हेरेर होइन, भारतको युपी, बिहार, बङ्गालको जनसङ्ख्या र ठुलो मार्केटमा इजी एसेसिबिलिटीको लागि आउन लागेको। यसैले सी जिनपिङको अर्थ कूटनीति र रेल कूटनीति यो क्षेत्रमा सबभन्दा ठुलो उद्देश्य भनेको दक्षिण एसियाको बजारमा नेपाल भएर चीन प्रवेश गर्न चाहने हो। यसैले पनि यसको लागि बाधा विरोध नआओस् भनेर त्रिदेशीय सहयोगको कुरा चीनले गरेको छ। तयारी चाहिँ अहिले जलस्रोतमा छाता सन्धि गर्ने कुरा आइरहेको छ, त्यो राम्रो छ। किन भन्दाखेरि त्यो त फेरि भारतले नै पुस गरेर कहिलेकाहीँ हामीलाई अनुकूल बनाइदिन्छ। यो ओलीजी इन्डिया भ्रमणमा जाँदा त्यहाँको अक्षर पत्रिकामा भङ्गेरा अक्षरले लेखेको थियो, चीनको लगानीमा उत्पादन हुने नेपालको बिजुली भारतले किन्दैन भनेपछि त्यसो भए त्यो बिजुली हामी कहीँ लग्छौँ भनेर ट्रान्समिसन लाइन उत्तरतिर पनि जोड्ने एग्रिमेन्ट हुँदैछ। किन इन्डियाले किनेन भने यहाँ लगानी गरेको वेस्ट सिटीदेखि लिएर तमोरदेखि लिएर विभिन्न योजनाहरू बन्दैछ, त्यसको चाहिँ मार्केट कुन त उसको लागि त त्यो रेलको डब्बा तताउनुको लागि र रेल चलाउनुको लागि पनि नेपालका ठुला प्रोजेक्टहरू एउटै रेलमा त्यो गाँसिन ट्रान्समिसन लाइनले सक्यो भने हुन्छ र या फेरि क्लिन इनर्जी उनीहरूलाई पनि चाहिरहेछ भने अब चाहिँ ट्रान्समिसन लाइनदेखि लिएर बप्पा ठुलो प्रोजेक्ट एउटा ग्रान्टमा बनाइदिनेदेखि लिएर अरू ठाउँमा पनि चाहिँ अरू प्रोजेक्टहरूमा पनि प्राइभेट सेक्टरमा पनि जोइन गर्ने, गभर्मेन्ट लेभलमा पनि जोइन गर्ने, सफ्ट लोनमा पनि दिने, ग्रान्टमा पनि दिने गरिकन के गर्दैछ भन्दाखेरि अनि फेरि ओइल एक्सप्लोरेसन गर्ने, पेट्रोलियम प्रडक्ट भण्डारणहरू ठाउँ ठाउँमा गर्नेदेखि लिएर इनर्जी सेक्टरमा फड्को मार्ने चाहिँ सम्झौता सहयोग योजनाहरू अगाडि बढ्दैछ। भनेको इन्डियासँग कनेक्टिभिटी फर्स्ट, रेलले दुईतिरकै जोडिने भयो, सेकेन्ड भनेको हाइड्रो डेभलपमेन्ट, पावर डेभलपमेन्ट, त्यो सेक्टरमा पनि कम्पिटिसन छ। तर उनीहरूको कम्पिटिसन कोअपरेसन दुवै हुन्छ। अहिले नयाँ गतिविधि अनुसार अमेरिकासँग ट्रेड वार चलिरहेछ चाइनाको, सबैसँग त्यसैले चिराउन चाहँदैन। एक ध्रुवीय अमेरिकाको प्रभाव प्रभुत्व रहेको विश्वलाई बहुध्रुवीय लग्नमा हातेमालो चीन, रुस, भारत, ब्राजिल र चाहिँ दक्षिण अफ्रिका लगायतका देशहरूको चल्दैछ भने नेपालले अब यो नयाँ कूटनीतिमा आफूले दुवै छिमेकीसँग आर्थिक कूटनीति बढाएर समृद्धिकै युगतर्फ जानुपर्ने देखिन्छ।
चीनले नेपाललाई सधैँ असल छिमेकीका रूपमा हेरेको छ र अहिलेसम्म त्यस्तै व्यवहार गरिरहेको छ। विभिन्न 14 मुलुकसँग सीमा जोडिएको विश्वको सबैभन्दा बढी जनसङ्ख्या र दोस्रो ठूलो अर्थतन्त्र र भूगोलयुक्त चीनको 1450 किलोमिटर सीमा नेपालतर्फ जोडिएको छ। चीन सधैँ नेपालको दुःखमा सहयोगी बन्दै आएको छ र नेपालको स्वतन्त्रता र स्वाभिमानप्रति चीनको उच्च सम्मान छ। तर पनि विज्ञहरू भन्छन्, राजनीतिक हिसाबले समाजवादी बाटोमा अग्रसर चीन र पुँजीवादी संसदीय प्रणालीबाट अघि बढ्दै गरेको नेपाल बीचको सम्बन्ध परिवर्तित सन्दर्भमा अब समृद्धिको स्वार्थमा जोडिन सक्छ। यसका लागि नेपालका प्रधानमन्त्री ओलीले बेजिङ उड्नुअघि गहन तयारी गर्नुपर्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।